साउन्ड आइरहेको छ साथीहरू, के छ? साउन्ड आइरहेको छ के छ? ल ल, जोइन हुँदै गर्नुहोस् साथीहरू। ल, जोइन हुँदै गरौँ है, हामी सुरु गर्दैछौँ। स्क्रिनमा क्वेसन आइसकेको छ, क्वेसन हेर्दै जानु है। आज हामी सम ग्यासेस च्याप्टरको क्वेसनहरू अलिक बढी गर्छौँ है साथीहरू। जोडिनु जोडिनु साथीहरू, जोडिनु। ओके, ल आजको फर्स्ट क्वेसनबाट सुरु गरौँ त्यो साथीहरू। फर्स्ट क्वेसनबाट सुरु गरौँ। आज सम ग्यासेस च्याप्टरको मात्र क्वेसन गर्छौँ होला है। सम ग्यासेस च्याप्टर मात्र क्वेसन गर्छौँ होला साथीहरू है। ल हेर्नु त, फर्स्ट क्वेसन हेर्नु त। What product are formed on heating limestone to the high temperature using the coal भनेको छ है। लाइमस्टोन युजिङ the कोल, लाइमस्टोनलाई एकदमै हाई टेम्परेचरमा हिट गर्यो भने है कार्बन डाइअक्साइड ग्यास बन्छ साथीहरू है। सिएसिओ थ्रीलाई हिट गर्दाखेरिमा लाइमस्टोन बन्छ है। सिएसिओ थ्रीलाई चाहिँ हिट गर्दाखेरि, त्यो लाइमस्टोनलाई चाहिँ हिट गर्दाखेरिमा कार्बन डाइअक्साइड ग्यास बन्छ। ओके, यहाँ चाहिँ कुन चाहिँ अप्सन करेक्ट होला साथीहरू? कुन चाहिँ अप्सन करेक्ट होला हेर्नु त त्यहाँ क्वेसनमा है। कुन चाहिँ अप्सन होला हेर्नु त। What product are formed on heating limestone to high temperature? Limestone CaCO3, CaCO3लाई चाहिँ हाई टेम्परेचरमा हिट गर्दा चाहिँ है कुन चाहिँ कम्पाउन्ड बन्छ भनेको छ। Lime and carbon dioxide gas is produced. Lime and carbon dioxide gas is produced when lime it is lime, calcium carbonate or limestone, calcium carbonate or limestone is heated है। Calcium carbonate and limestone or limestone is heated है। त्यो लाइमस्टोन भने क्याल्सियम कार्बोनेट हो है साथीहरू। लाइमस्टोन भने क्याल्सियम कार्बोनेट हो है। ल अर्को क्वेसन हेर्नु त, अर्को क्वेसन हेर्नु त के होला? अर्को क्वेसन हेर्नु त ल के छ? Okay, which of the following statement is true? भनेको छ carbon dioxide collected by upward displacement of air. Carbon dioxide is collected by downward displacement of air.
Upward displacement of water, carbon dioxide is collected by downward displacement of water. कुन चाहिँ हो? हामीले यो प्रिपरेसन अफ सोम ग्यासेसमा पढाएको छ है। सोम ग्यासेसको, कार्बन डाइअक्साइड ग्यासको प्रिपेरेसनमा चाहिँ हामीले यो कुराहरू पढाएको छ। कुन चाहिँ होला साथीहरू? कुन चाहिँ होला भन्नु त? खै कमेन्ट गर्नु न हौ साथीहरू। सेकेन्ड अप्सन आइआइआई हो सर भन्नुभएको छ। ओहो, कुन चाहिँ होला साथीहरू? ल कमेन्ट गरौँ है। ल तपाईँहरूकै कमेन्टबाट सुन्छु ल म। सेकेन्ड अप्सन हो आइआई हो भन्नुभयो। थर्डमा हेर्नु त अपवर्ड डिस्प्लेसमेन्ट अफ वाटर हुन्छ है। वाटरको प्रेजेन्समा गऱ्यो भने त कार्बनिक एसिड बनिहाल्छ नि हो। वाटरको प्रेजेन्समा त गर्नै भएन, कार्बनिक एसिड बन्छ है। ल साथी अर्को क्वेसनमा जाऊँ त, अर्को क्वेसनमा जाऊँ। Which compound are formed when carbon dioxide gas is passed through the lime water for some time भन्दा छ है। Which compound is formed when carbon dioxide gas is passed for some time भन्दा छ। कुन चाहिँ फर्म हुन्छ होला? यो लङको कहिलेकाहीँ टु मार्क्सको क्वेसनमा नै आउँछ है साथी यही क्वेसन। लङ टाइममा के हुन्छ र सर्ट टाइममा के हुन्छ भनेर है। सर्ट टाइममा मिल्की व्हाइट कलर आउँछ भनेको छ, मिल्की व्हाइट कलर आउँछ भनेको छ है। मिल्की व्हाइट कलर आउँछ भनेको छ। के को milky white colour? Soluble calcium के भनेको छ? क्याल्सियम कार्बोनेट भनेको छ है। सर्ट टाइममा CO2 gas pass गर्यो लाइम वाटरमा भने है, लाइममा भने है मिल्की व्हाइट कलर एपियर हुन्छ। किन एपियर हुन्छ भन्दा सोल्युबल क्याल्सियम कार्बोनेट फर्म हुन्छ है, सोल्युबल फर्म हुन्छ। ओके ल नेक्स्ट क्वेसनमा जाउँ त। Ammonium chloride and calcium hydroxide है, ammonium chloride and calcium hydroxide कुन चाहिँ होला? कतिको रेसियोमा? कतिको रेसियोमा? 2:2:1। यो यस्ता क्वेसनहरू त पढ्नु पऱ्यो है, सिङ्गल च्याप्टरमा यस्ता क्वेसनहरू त पढ्नु पऱ्यो साथी हो, नझुक्क्यौँ है। 2:1को रेसियोमा। अर्को क्वेसन हेरौँ त, अर्को क्वेसन हेरौँ त। साथी क्वेसन स्क्रिनसट हान्दै जाउँ है, क्वेसन स्क्रिनसट हान्दै जाउँ, स्क्रिनसट हान्दै जाउँ है साथीहरू। Okay, upward displacement of air. Okay, अर्को क्वेसन जाउँ त साथीहरू। What is the molecular formula X in the chemical compound? NH3 plus CO2। यो केमिकल प्रपर्टिजमा हजुरहरूले युरिया भन्ने एउटा टर्म पढ्नु भएको छ कता है, युरिया फर्मेसन हुने प्रोसेस पढ्नु भएको छ है। कसरी पढ्नु भएको छ भन्दा NH2CONH2 भनेर पढ्नु भएको जस्तो लाग्छ है। NH2CONH2 भन्नुभएको छ। यो युरिया भनेको छ, यसलाई केमिकल फर्टिलाइजर हो भनेको छ है, केमिकल फर्टिलाइजर हो भनेको छ है। यसलाई कति टेम्परेचर चाहिन्छ भने 1500 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ भनेको छ है। यो युरिया फर्मेसन गर्ने प्रोसेस हो साथीहरू है, युरिया फर्मेसन गर्ने प्रोसेस हो। Ammonia plus carbon dioxide gas when heated at the temperature of 1500 degree Celsius is it produce urea plus water है। सम्झिने फेरि यो पोइन्ट इम्पोर्टेन्ट छ है। यो पोइन्ट एउटा ह्याबर्स प्रोसेस भन्ने छ, ह्याबर्स प्रोसेस भन्ने छ है। ह्याबर्स प्रोसेस भन्ने चाहिँ एमोनिया निकाल्ने प्रोसेस। यो चाहिँ केमिकल प्रपर्टीबाट इम्पोर्टेन्ट हो साथी हो है, केमिकल प्रपर्टीबाट इम्पोर्टेन्ट हो। यहाँ के भनेको छ? What is the molecular formula of X?
In the chemical reaction given below, ammonia plus carbon dioxide gas at 1500 degree Celsius, it gives urea plus water. युरियाको molecular formula यो स्ट्रक्चर यहाँ लेखाएको छ। हेर्नु त कुनसँग मिल्छ यो? औ सरी, ऊ यहाँ यो होइन है, CONH2 2। ल नेक्स्ट क्वेसन हेरौँ साथी हो। Which of the following is not the greenhouse gas? कुन चाहिँ ग्रिन हाउस ग्यास होइन? कुन चाहिँ ग्रिन हाउस ग्यास होइन साथी हो? मिथेन ग्रिन हाउस ग्यास हो, nitrous oxide green house gas हो, ओजन लेयर, ओजन ग्यास भन्ने आफैमा ओजन लेयर डिप्रेसन गर्छ, ग्रिन हाउसमा त हेल्प गर्छ यसले है, उयोहरूले चाहिँ केही पनि गर्दैन। हाइड्रोजन हो है साथी हो, hydrogen, hydrogen. Okay, which of the following compound acid react with the marble limestone? है लाइमस्टोन और मार्बल चिप्स सँग है एसिड रेनको रियाक्सन हुँदा यसो गरौँ न साथी, कुन भन्छ हेरौँ त। यो plus plus minus minus plus minus minus है के बन्यो? के बन्यो? CaSO4 बन्यो। छ कि छैन अप्सनमा? छ भने त्यही करेक्ट हो। ओ हेर्नुहोस् त है, यो भने लाइमस्टोन भइहाल्यो, मार्बल चिप्स हो साथी हो है। यो भने चाहिँ के हो? एसिड रेनमा हुने एसिड हो है। मेनली चाहिँ सल्फ्युरिक एसिड हुन्छ एसिड रेनमा चाहिँ, मेनली सल्फ्युरिक एसिड र नाइट्रिक एसिडहरू हुन्छन् है। सल्फ्युरिक एसिड र नाइट्रिक एसिडहरू मेनली हुन्छन् है। हामीले H2SO4 राख्यौँ है। H2SO4 राखिसकेपछि के भन्यो? ए यो त एसिड रेनमा हुने एसिडको नाम हो H2SO4 भने। यहाँ त कुन कम्पाउन्ड फर्म हुन्छ? एसिड रेनसँग मार्बलको रियाक्सन गर्दा कुन कम्पाउन्ड फर्म हुन्छ भने हो है। यो एसिडिक ग्यास भयो, के अरे एसिड भयो, एसिड रेनमा हुने एसिड भयो है। अब त्यहाँबाट फर्म हुने कम्पाउन्डको नाम चाहिँ के लेख्ने भन्दा लाइमस्टोनसँग एसिड रेनको रियाक्सन गर्ने है। जुन कम्पाउन्ड फर्म हुन्छ त्यही कम्पाउन्ड लेख्नु है। त्यही भएर CaSO4 भएको। ओके, अर्को क्वेसन हेरौँ त साथी हो। Main cause of acid rain अरे, एसिड रेनको मेन कज, मेन है, प्राइमरी सोर्स पनि भनौँ हामी है। सोइल पोल्युसनले पनि गर्न त गर्ला है, तर सोइल पोल्युसनबाट अनि खासमा चाहिँ एयरमै मिक्स हुनु पर्यो। यो पनि वाटर पोल्युसन गर्ला तर एयरसँग मिक्स हुनु पर्यो है। एसिड पोल्युसनले पनि गर्ला तर एयरसँग मिक्स हुनु पर्यो। मेनली चाहिँ एयर पोल्युसनले चाहिँ के गर्छ? एसिड रेनमा चाहिँ ठुलो रोल प्ले गर्छ, डाइरेक्ट प्ले गर्छ क्या। तिनीहरू अरूहरू चाहिँ इन्डाइरेक्टली हो है, अरूहरू इन्डाइरेक्टली हो, तर त्यो चाहिँ के गर्छ? डाइरेक्टली रोल प्ले गर्छ। ठिक छ, ओके। अर्को क्वेसन हेरौँ साथी हो। ल यो मल्टिपल चोइस क्वेसनमा केही छ र? सम ग्यासेसको मल्टिपल चोइस क्वेसनहरू 10वटा क्वेसनहरू मल्टिपल चोइस क्वेसनमा केही छ र त्यस्तो? कुनै क्वेसनमा त्यस्तो बुझ्नु भएको छैन भनौँ त। एकचोटि सरर हेर्नु है त, फेरि के के रहेछ हेर्नु त। Limestone and carbon dioxide, lime and carbon dioxide भइहाल्यो है, लाइम एन्ड कार्बन डाइअक्साइड भइहाल्यो है, कार्बन डाइअक्साइड कसरी डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर भइहाल्यो है। ठिक छ, स्टेटमेन्ट is true भन्दा छ है। क्याल्सियम कार्बोनेट ए बाइकार्बोनेट भयो, क्याल्सियम कार्बोनेट है, अब बाइकार्बोनेट इन्सोल्युबल हो। Ammonia 2:1, upward displacement of air है, urea CONH2 bracket 2, hydrogen CaSO4, air pollution के छ त?
केमिस्ट्री हो, केमिस्ट्री हो। केमिस्ट्री पनि सोमकासी च्याप्टरको मात्रै हो आज। त्यस्तै जस्तो लाग्छ क्वेसनहरू हेर्दा है। लाइम वाटरको मोलिकुलर फर्मुला लेख भन्नु है। CaCO3 भन्यो भने लाइम स्टोन हो साथी हो है। CaCO3 भने लाइम स्टोन हो। यसलाई कतै कतै मार्बल चिप्स पनि लेखा हुनसक्छ, मार्बल चिप्स पनि लेखा हुनसक्छ है। CaOH2 लेख्यो भने यो चाहिँ लाइम वाटर हो, लाइम वाटर हो है। Write the molecular formula of limestone, lime water भन्नु। लाइम स्टोन भन्यो भने चाहिँ CaCO3, lime water भन्यो भने ए लाइम टावरमा सिएओ क्याल्सियम अक्साइड, लाइम टावरमा चाहिँ सिएओ है क्याल्सियम अक्साइड। लाइम टावरमा कुन केमिकल युज हुन्छ भन्यो भने सिएओ क्याल्सियम अक्साइड युज हुन्छ। लाइम स्टोन भन्यो भने CaCO3, lime water भन्यो भने CaOH2। लु अर्को question, which gas is used to make the blueprints of map है। ओके, एमोनिया ग्यास हो, कार्बन डाइअक्साइड ग्यास हो कि एमोनिया ग्यास हो ब्लू प्रिन्टको लागि? साथी हो ल, एमोनिया ग्यास कि carbon dioxide gas? Blue print निकाल्नु। मिक्स आइरहेको छ है, एमोनिया कार्बन डाइअक्साइड भनेर आइरहेको छ। कुन होला? NH3 कि CO2? यही भन। एमोनिया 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 भन्नुभयो। Okay, NH3। Name two chemicals required to prepare the carbon dioxide gas in laboratory. है ल्याबोरेटरीमा कार्बन डाइअक्साइड ग्यास प्रिपेयर गर्ने कुनै दुईटा केमिकल्सको नाम लेखौँ भन्यो। अघिदेखि कुरा गर्दैछ एउटा CaCO3, अर्को HCl है। त्यो भने के? लाइम स्टोन र hydrochloric acid. Hydrochloric acid are the chemical substances which are used to prepare the carbon dioxide gas in laboratory है। कार्बन डाइअक्साइड ग्यास ल्याबोरेटरीमा प्रिपेयर गर्नलाई चाहिँ कुन कुन चाहिन्छ भन्दा CaCO3 र HCl चाहिन्छ। ओके, नेक्स्टमा हेरौँ साथी हो, which gas is obtained by reacting limestone with dilute hydrochloric acid? हो, माथिको क्वेसन तल रिपिट भयो। CaCO3 plus dilute HCl gives CaCl2 plus CO2 plus H2O। कुन ग्यास फर्म भयो? कुन ग्यास फर्म भयो है? लाइमस्टोनसँग डाइल्युट हाइड्रोक्लोरिक एसिडको रियाक्सन गर्दा कुन ग्यास फर्म भयो साथी हो? कार्बन डाइअक्साइड ग्यास फर्म भयो। ओके, ल अर्को क्वेसन पनि हेरौँ त। ड्राई आइस, ड्राई आइस है, solid form of CO2 gas at the temperature of minus 78 degree Celsius is called as a dry ice हो है। कार्बन डाइअक्साइड ग्यासकै सलिड फर्म है, कार्बन डाइअक्साइड ग्यासकै सलिड फर्म है ड्राई आइस हो है। कार्बन डाइअक्साइडकै सलिड फर्मलाई चाहिँ हामी के भन्छौँ? ड्राई आइस भन्छौँ। The solid form of carbon dioxide gas at the temperature of minus 78 degree Celsius is called as a dry ice. Okay है, यसलाई ड्राई आइस किन भन्यो? Why it is called as a dry ice? It directly change into gas or vapor without changing Into liquid. हो, यसलाई किन ड्राई आइस भन्नु भन्दा के हुन्छ जेनरली हाम्रो त सलिड सब्सटेन्सेसहरू लिक्विडमा चेन्ज हुन्छन्, लिक्विड सब्सटेन्सेसहरू ग्यासेसमा चेन्ज हुन्छ है। सलिड सब्सटेन्सेस लिक्विडमा चेन्ज हुन्छ, लिक्विड सब्सटेन्सेस ग्यासेसमा चेन्ज हुन्छन्। तर यो आइस चाहिँ, यो आइस जुन छ है, कार्बन डाइअक्साइडको आइस जुन छ, सलिड फर्म जुन छ, यो चाहिँ डाइरेक्टली ग्यासेसमा चेन्ज हुन्छ, लिक्विडमा चेन्ज हुँदैन है। है, it did not wet the paper है। कार्बन त्यो सलिड फर्मको कार्बन डाइअक्साइड ग्यास अथवा ड्राई आइसलाई चाहिँ पेपरमा राख्दा पेपर भिज्दैन है। यो ड्राई आइसलाई चाहिँ पेपरमा राख्दा पेपर पनि भिज्दैन साथी हो है। यो लिक्विडमा चेन्ज हुँदैन क्या है, लिक्विडमा चेन्ज हुँदैन। त्यसैले यसलाई के बनाए? ड्राई आइस बनाए। ओके, एमोनिया ग्यास प्रिपेरेसन गर्नलाई दुईटा लिक्विड र केमिकल सब्सटेन्सहरू कुन कुन हुन् भनौँ? एमोनिया ग्यास कुन कुन हुन्? NH4Cl plus CaOH2, ammonium chloride plus calcium hydroxide gives CaCl2 plus NH3 plus H2O होइन त साथी हो है। क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड, यसको नाम चाहिँ एमोनियम क्लोराइड हो, यसको नाम चाहिँ क्याल्सियम हाइड्रोक्साइड हो। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको रियाक्सन गर्यो भने क्याल्सियम क्लोराइड है, यो CaCl2 calcium chloride plus ammonia gas plus water form हुन्छ है। त्यसैले एमोनिया ग्यास प्रिपेयर गर्न कुन कुन केमिकल चाहिन्छन् भनौँ भने एउटा यो चाहिन्छ, अर्को यो चाहिन्छ। त्यो भने के? Ammonium chloride and calcium hydroxide चाहिन्छ। ठिक छ, ठिक छ। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड चाहिन्छ। ठिक छ। अर्को क्वेसनतिर जाउँ। ए, बुझ्नु भएको छ कि छैन है? अलिक चाँडो चाँडो गर्दैछौँ, फेरि लास्टमा बुझ्दैनौँ सर, केही पनि बुझेन भनौँला। केमिस्ट्री त्यति गाह्रो लागिरहेको हुन्छ स्टुडेन्टलाई, क्वेसन थुप्रै छन्, त्यही भएर चाहिँ अलिक चाँडो जाउँ कि भने। मोलिकुलर फर्मुला र molecular weight. Molecular formula, molecular weight. Molecular formula के साथी हो? NH3। Weight कति? NH3 एमोनियाको है। यस्तो क्वेसन त सहिलो भयो कि नि? Okay, what is the percentage of carbon dioxide gas in the atmosphere? कति पर्सेन्ट छ लेखौँ त साथी? हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यास कति छ भने क्या नेपालीमा भन्दा त्यही हो। 21% अरे। ऊ 0.02देखि 0.03%सम्मको कार्बन डाइअक्साइड ग्यास एटमोस्फियरभरिमा छ है। त्यत्रो 21% त कहाँबाट हुनु है? लेखौँ है, यो भ्यालु चाहिँ सोध्छ कहिले काहीँ, टिक the best answer पनि सोध्छ। What is the amount of carbon dioxide gas in the atmosphere भनेर चाहिँ भ्यालुमा पनि सोध्छ। टिक the best एन्सरमा 0.02देखि 0.03% छ साथी हो कार्बन डाइअक्साइड ग्यास। ठिक छ, लेखौँ है, लेखौँ, टिपेको यो पोइन्टहरू टिपौँ। 76 डिग्री सेल्सियसमा कुन बन्छ? 76 माइनस 76देखि माइनस 78 डिग्री सेल्सियसको बिचमा के बन्छ भन्दा सक्ने? ड्राई आइस बन्छ भनेर। माइनस 76 डिग्रीदेखि माइनस 70 डिग्री सेल्सियसको बिचमा चाहिँ के बन्छ? ड्राई आइस बन्छ। What is form if the carbon dioxide cool at 76 degree Celsius भनेको छ। ड्राई आइस is form लेख्ने है। Dry ice is formed when carbon dioxide gas is cooled from at 76 degree Celsius है।
76 degree Celsius. Okay. Use of dry ice. Carbon dioxide gas अथवा त्यो ड्राई आइसको युज कहाँ हुन्छ भने क्या? कार्बन डाइअक्साइड ग्यास के अरे dry ice is use for food preservatives. Food प्रिजर्भको लागि युज हुन्छ है। फुड प्रिजर्भको लागि कार्बन डाइअक्साइड ग्यासहरू युज गरेर हुन्छ है। प्रिजर्भेसन अफ the food है, फुड प्रिजर्भको लागि ड्राई आइसलाई युज गरेर हुन्छ। साथीहरू, के भइरहेछ? कोही कसैको कमेन्ट समेन्ट केही पनि आएको छैन। बुझिरहनु भएको छ कि छैन त्यो पनि थाहा छैन। ल, एकचोटि सर कमेन्ट हाल्नु त, बुझिरहनु भएको छ के छ, फास्ट भएको छ कि स्लो भएको छ? Okay, application of green house है। ग्रिन हाउसको ग्यासेसको एप्लिकेसन, ग्रिन हाउस ग्यासेसले के काम गरिरहेछ है एटमोस्फियरमा है? एटमोस्फियरमा टेम्परेचर मेन्टेन गर्ने काम गरिरहेछ है। ग्रिन हाउस ग्यासेसहरूले एटमोस्फियरमा है, एटमोस्फियरमा टेम्परेचर ब्यालेन्स गर्ने काम गरिरहेछ है। भन्दा चाहिँ अर्थको टेम्परेचर वार्म गर्ने काम गरिरहेछ। यो ग्रिन हाउस ग्यासेस जुन छ, यो ग्रिन हाउस ग्यासेस हाम्रो एटमोस्फियरमा छ, वायुमण्डलमा छ भने है, यसले वायुमण्डलमा के काम गर्छ भन्दा हाम्रो पृथ्वीको तापक्रम है सन्तुलन राख्न काम गरिरहेको छ भन्ने क्या प्रयोग भएको छ लेख्ने। Maintain the temperature of the earth surface है, maintain the temperature of the earth surface. Green house ग्यासेसको application uses के हो भन्दा पृथ्वीको तापक्रमलाई चाहिँ सन्तुलन गरेर राखेको छ। What is mean by acid rain? Acid rain भन्दा के हो भन्दा साथीहरू, the rain which contain more amount of sulfuric acid and nitric acid due to the air pollution. वर्षाको पानी जुन पानीमा चाहिँ के छ, high amount of sulphuric acid र नाइट्रिक एसिड छ है। Rain water which contain or high amount of sulfuric acid and nitric acid due to the air pollution is called as a acid rain है। The rain which contain more amount of sulfuric acid and nitric acid, yes, sulfuric acid and nitric acid due to the air pollution is called as a acid rain. Oh, two example of greenhouse gases लेख्नुहोस् त साथीहरूलाई, यो त सबैलाई आउँछ। Carbon dioxide, carbon monoxide, sulphur dioxide, sulphide, yes, त्यसपछि मिथेन है, CFCs, chlorofluorocarbon, ETC are the example of greenhouse gases है। यी सबै ग्रिन हाउस ग्यासेसका एक्जाम्पल हुन् है। Carbon dioxide, carbon monoxide, sulphur dioxide, sulphide है, methane, chlorofluorocarbon, etc are the example of greenhouse gases. ठिक छ? ठिक छ साथीहरू, ठिक छ? ओके, अर्को क्वेसन भनौँ है। Write the chemical reaction shown the effect of the acid rain on the earth भनेको छ। अर्थमा हुने है एसिड रेन हुनुको कारण।
अघि पनि यो कुरा त डिस्कस गरेको छौँ लाग्छ है। CaCO3 plus H2SO4 gives CaSO4 plus H2 plus CO2 हुन्छ भनेको छौँ है। अब त्यसपछि गएर यिनीहरूले मेटलसँग पनि रियाक्सन गर्छन् है, मेटलसँग पनि रियाक्सन गर्छन्। यो मेटल्सका मूर्तिहरू स्ट्याचुहरू बनेको हुन्छ नि साथीहरू, त्यो मेटलका स्ट्याचुहरूसँग पनि रियाक्सन गरेर हुन्छन्। CuSO4 plus H2 बनिरहेको हुन्छ है। अब यसले आइरनसँग पनि रियाक्सन गर्न सक्छन् है। एफई प्लस HNO3 पनि गर्न, H2SO4 गराउनु के हुन्छ र FeSO4 plus H2 form गरिरहेको हुन्छन्। हो, यसरी चाहिँ के गर्छन्, मेटल्सहरूसँग रियाक्सन गरेर मेटल्सहरूमा के लाग्ने, मेटल्सलाई को साइजमा डिक्रिज गराउने कामहरू गरिरहेको हुन्छन् यिनीहरूले चाहिँ है। ल, केमिकल रियाक्सन एउटा इफेक्ट लेख्ने है। ठिक छ, अर्को क्वेसनमा जाउँछ। Carbon dioxide collected in open gas glass jar भनेको छ है। ओपन ग्यास जारमा किन कलेक्ट हुन्छ भनेको छ है। इरेक्ट ग्यास जारमा भन्छ क्या यो, ओपन ग्यास जार र इरेक्ट ग्यास जार भनेर आएको छ एसईमा क्वेसन है। Why carbon dioxide gas is collect in the erect gas jar. ल यसको एन्सर लेखौँ त साथीहरू, 2 मार्क्समा आउँछ क्वेसन। लेखौँ त, सबै लेखौँ त, ल लेखौँ त, लेखौँ त, यसको एन्सर लेखौँ त, ल सबैले आउँछ एन्सर। लेखौँ त, सबैले लेखौँ त, ल यसको एन्सर लेखौँ त, बटुङ टुङ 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 लेख त। खोइ त, खोइ त, लेखौँ त। कार्बन डाइअक्साइड ग्यासलाई किन इरेक्ट ग्यास जारमा कलेक्ट गर्छ है? कार्बन डाइअक्साइड ग्यासलाई किन इरेक्ट ग्यास जारमा कलेक्ट गर्छ लेखौँ त। ओके, 1.5 टाइम हेभियर हुन्छ लेख्नुभयो है। CO2 gas is heavier than the air and displace अथवा replace the air from gas jar and collect at the bottom भनेको साथी हो। यस्तो छ इरेक्ट ग्यास जार, यस्तो ग्यास जार। यहाँ त सुरुमा एयर हुन्छ, एयर भरिरहेको हुन्छ हो, एयर भरिरहेको हुन्छ। ओपन ग्यास जारमा त एयर भरिरहेको हुन्छ, अक्सिजन भरिरहेको हुन्छ। जब कार्बन डाइअक्साइड जान्छ, कार्बन डाइअक्साइड ग्यास त हेभियर ग्यास हो, हेभियर ग्यास हो। Heavier object are always settle to the bottom भनेर पढ्नु भएको छ है। Heavier gas are always settle to the bottom भन्छ। कार्बन डाइअक्साइड ग्यास हेभियर हो। यो हेभियर ग्यास तल तलतिर जान्छ र यहाँ भएको एयर चाहिँ माथितिर रिप्लेस हुन्छ। यसरी एयर चाहिँ माथि माथितिर आउँछ, कार्बन डाइअक्साइड ग्यास चाहिँ बटमतिर सेटल हुन्छ। हो, यसरी चाहिँ इरेक्ट ग्यास जारमा कलेक्ट हुन्छ कार्बन डाइअक्साइड ग्यास है। यसरी इरेक्ट ग्यास जारमा चाहिँ कलेक्ट हुन्छ भने। अघि ल अर्को क्वेसन हेरौँ त। दुईटा सलिड सब्सटेन्स युज गरेर चाहिँ एमोनिया ग्यास प्रिपेयर हुन्छ। कस्तो क्वेसन रहेछ हेर्नु त, कस्तो अचम्मको क्वेसन रहेछ हेर्नु त। सिम्पल क्वेसनलाई कसरी घुमाएको रहेछ हेर्नु त। Ammonia gas can be prepare by heating two solid substance in the laboratory. Answer the following question. Name two solid भनेको छ है। नेम टु सलिड भनेको छ। कुन कुन हुन्, कुन कुन केमिकल युज भएर आउँछ त्यहाँ है? एमोनियम क्लोराइड, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड है। एमोनियम क्लोराइड र calcium hydroxide solid which are use to prepare the ammonia gas. Use ammonia ग्यासको युज के? कुलिङ एजेन्टको रूपमा युज हुन्छ क्या र है। त्यसपछि अघि भर्खरै पनि हामीले एउटा माथि पोइन्ट पढाएको थियौँ, युजेसमा के पढाएको थियौँ है? ओके, माथि एउटा पोइन्ट पढाएको थियौँ, ब्लु प्रिन्टको लागि युज हुन्छ भनेर पढाएको थियौँ है। ब्लु प्रिन्टको लागि हुन्छ भनेर पढाएको थियौँ माथि यही आजकै क्लासमा है। हो, यसरी पनि कहिले काहीँ क्वेसन झुक्क्याउँछ क्या।
सिम्पल क्वेसन पनि झुक्क्याउँछ। अब name any two solid substances भन्छ। अब के सलिड हो कि लिक्विड हो कि ग्यासियस हो थाहा हुँदैन, यस्तो एन्सर आएन भन्छौँ हामी है। ल हो, यसरी क्वेसन झुक्क्याउँछ है साथी, ख्याल गरौँ। क्वेसन झुक्क्याउँछ, ख्याल गरौँ। नेपालीमै बोलिरहेको छु त सर, नेपालीमा पढाउनु हुँदैन। क्वेसन चाहिँ इङ्ग्लिसमा छ, पढाउनु चाहिँ मैले नेपालीमै पढाइरहेको छु है। लु, why lime tower use for the preparation ammonia gas? Lime tower अघि कुरा गरेका छौँ, सिएओ हुन्छ लाइम टावरमा। यो एमोनिया ग्यास प्रिपेरेसनको लागि लाइम टावर किन इम्पोर्टेन्ट छ, लाइम टावरको युज चाहिँ के छ त्यहाँ भने क्या, लाइम टावर इम्पोर्टेन्ट किन छ त्यहाँ है? यसले के गर्छ लाइम टावरले? Absorb the moisture present in ammonia gas and form dry ammonia. Ammonia gas produce हुँदाखेरिमा चाहिँ है, एमोनिया ग्यास प्रड्युस हुँदाखेरिमा डिफ्रेन्ट इम्प्युरिटिजहरू प्रेजेन्ट हुन सक्छन् है, अथवा वाटर भ्यापरहरू प्रेजेन्ट हुन सक्छन्। ती वाटर भ्यापरहरूलाई चाहिँ एब्जर्ब गरेर, ती वाटर भ्यापरहरूलाई चाहिँ एब्जर्ब गरेर चाहिँ प्योर ड्राई एमोनिया फर्मेसन गर्नको लागि चाहिँ लाइम टावर युज हुन्छ। यो क्वेसन पनि एसईमा आएको हो है साथी धेरैचोटि है। लाइम टावरभित्र कुन केमिकल हुन्छ भन्दा क्याल्सियम अक्साइड हुन्छ। यो लाइम टावर किन युज गरायो भन्दा चाहिँ त्यो एमोनिया ग्यासमा भएका मोइस्चरहरू अथवा त्यो एमोनिया ग्यासमा भएका इम्प्युरिटिजहरू एब्जर्ब गरेर ड्राई एमोनिया फर्मेसन गर्न चाहिँ के गरेर हुन्छ है, के गरेर हुन्छ? लाइम टावरको युज गरेर हुन्छ। टु मेक जार ड्राई भनौँ है। ल, when citric acid passes in lime water continuously, why does lime water turn milky initially and then becomes clear after some time भनेको छ। सुरुमा यो टर्न मिल्की हुँदाखेरि के गर्छ? सोल्युबल फर्म हुन्छ, यहाँ चाहिँ इन्सोल्युबल फर्म हुन्छ। सोल्युबल इन्सोल्युबल के हो? सोल्युबल र इन्सोल्युबल के फर्म हुन्छ साथी हो? ओके, क्याल्सियम कार्बोनेट है, calcium bicarbonate. Okay, soluble calcium carbonate and insoluble calcium bicarbonate form हुन्छ है। Soluble calcium carbonate and insoluble calcium bicarbonate form हुन्छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। यो रियाक्सन आएको छ है त, क्वेसन आएको के अरे 2 मार्क्सको क्वेसन आएको छ एक्जाममा, 2 मार्क्स क्वेसन आएको छ। Which chemical is used to amend the dry ammonia gas? भर्खरै कुरा आएको छ। केमिकल युज कुन हुन्छ भनेको छ? लाइम टावरमा भएको केमिकल हो, लाइम टावरमा भएको केमिकल हो, सिएओ हो। किन यो युज हुन्छ भन्दा to absorb the moisture. To absorb the moisture है, टु एब्जर्ब the moisture. कुन केमिकल युज हुन्छ? क्याल्सियम हाइड्रोक्साइड, के अरे क्याल्सियम अक्साइड। लु ठिक छ साथी हो। टेस्ट अफ एमोनिया ग्यास सोधेछ है। What happen when ammonia gas is passed into the water containing few drops of phenolphthalein है, few drop of phenolphthalein. Phenolphthalein यस्तो भने क्या, एमोनिया ग्यासलाई वाटरसँग रियाक्सन गर्दा NH4OH बन्छ। यसलाई चाहिँ ऊ योसँग रियाक्सन गर्दा के हुन्छ भने क्या है। अब एमोनिया ग्यास यो के भयो? बेस भयो साथी हो है। यो के हो? एमोनियम हाइड्रोक्साइड भनेको के हो? बेस हो। फिनोल्फथालिनले बेसले फिनोल्फथालिनले केमा चेन्ज गर्छ?
पिङ्क कलरमा चेन्ज गर्छ। यसरी बुझौँ क्या है। एमोनियालाई वाटरसँग रियाक्सन गर्यो भने एमोनियम हाइड्रोक्साइड फर्म हुन्छ, NH4OH form हुन्छ। NH4OH भनेको के हो? बेस हो, एमोनियम हाइड्रोक्साइड हो, वाटर सोल्युबल बेस हो है। अब फिनोल्फथालिनले है, फिनोल्फथालिनले बेसेसलाई चाहिँ पिङ्क कलरमा चाहिँ के अरे पिङ्क बेसेसले फिनोल्फथालिनलाई चाहिँ पिङ्क कलरमा चेन्ज गर्छ भन्ने। ठिक छ, बुझिन्छ? बुझिन्छ? खै त साथी, बुझिन्छ? बुझिन्छ? कसैको केही पनि हुँदैन त, नअड्किनु न हो। बुझ्नु भएको छैन भने बुझेको छैन सर भन्नुहोस्। ए बुझ्नु भएको छैन केही लेख्नुहोस् त। ल हो त एसिडलाई के गर्छ भन्ने, कसले? फिनोल्फथालिनले। फिनोल्फथालिनले एसिडलाई त चेन्ज गर्दैन त है, कलरलेस हुन्छ। लु त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ। एमोनियाले कुन एसिडसँग रियाक्सन गराउनु पर्यो? एमोनिया बेसिक नेचरको ग्यास हो है, वाटर सोल्युबल हो है, बेसिक नेचरको ग्यास हो, बेस हो खासमा चाहिँ है। अब एसिड र बेसको रियाक्सन गर्यो भने के बन्छ? सल्ट बन्छ साथीहरू है। अब कता चेक गर्ने भन्नुहोस् त? यो क्वेसन एन्सर अस्ति भनिसकेको छु मैले है। It is dangerous to clean the oil remaining clothes for a long time, why? है, it is dangerous to clean the oil remaining clothes for a long time, why भनेको छ। ल हेर्नु त, किन यहाँ चाहिँ क्लोज ओइलमा चाहिँ CO2 gas is at the bottom of the well and make difficult to respire। यति हो क्या। अब यहाँ जम्मै कार्बन डाइअक्साइड ग्यास भरे आउँछ साथी हो। यहाँ कार्बन डाइअक्साइड ग्यास भरि भएको हुन्छ। किन कार्बन डाइअक्साइड ग्यास भरिएको भन्दा कार्बन डाइअक्साइड ग्यास हेभियर ग्यास हो, त्यसैले बटमतिर सेटल भएको हुन्छ। Carbon dioxide gas heavier gas हो, त्यही भएर बटमतिर सेटल भएको हुन्छ। जब मान्छे यहाँभित्र छिर्छ है, यहाँ कार्बन डाइअक्साइड हाई एमाउन्टमा भए त अक्सिजन त हुँदैन है, अक्सिजन त हुँदैन। यहाँभित्र छिरेपछि मान्छेलाई के हुन्छ? सास फेर्न नसकेर उकुस मुकुस हुन्छ है, र गाह्रो हुन्छ। लु, Which gas is collected in laboratory by downward displacement of air? सुरुमै भनेको छौँ, आजको सुरुकै क्वेसन त्यहाँबाट स्टार्ट गरेर जस्तो लाग्छ है, सुरुकै क्वेसन त्यहाँबाट स्टार्ट गरेर जस्तो लाग्छ है। कुन ग्यास हो साथी हो? CO2 gas हो। किन? It is heavier than air. यो ग्यास एयरभन्दा हेभियर छ and cannot escape from gas jar। यही हो साथी हो। किन भन्दा चाहिँ carbon dioxide gas heavier gas हो है, एयरभन्दा हेभियर ग्यास हो र ग्यास जारबाट एस्केप हुँदैन। त्यही भएर यसलाई के र डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरमा चाहिँ कलेक्ट गरेको। सोध्छ यो क्वेसन पनि है, सोधिसकेको क्वेसन हो। अर्को क्वेसन हेरौँ त। Carbon dioxide gas use as a fire extinguisher है, कुरो उही त रहेछ है। हेभियर छ है। अर्को के? It is non combustible छ। अर्को के छ?
It replace the oxygen and make thick layer of CO2 gas which remove the fire. आगो लागेको ठाउँमा कार्बन डाइअक्साइड छरेपछि पुरै कार्बन डाइअक्साइडको थिक लेयर बन्छ है। त्यहाँ भएको अक्सिजन चाहिँ रिप्लेस हुन्छ, अक्सिजन नभएपछि आगो बल्दैन है। यति भने है, यति भने है। ओके, ठिक छ साथी हो, ठिक छ। Carbon dioxide gas neither burns itself nor helps to burn other substance. However, the burning magnesium ribbon introduced into the gas jar. यो क्वेसन केमिकल प्रपर्टिजमा छ है, केमिकल प्रपर्टिजमा छ यो क्वेसन। ल यसको एन्सर लेखौँ त साथी हो। It is non-combustible gas, but when magnesium ribbon is kept in the gas jar containing carbon dioxide gas, it burns with dazzling flame लेखा छ है, with dazzling flame लेखा छ। किन होला, किन होला? ल लेखौँ त, यसको एन्सर लेखौँ त साथी, ल लेखौँ त। आज हामी सेक्सन सी डी गर्न भ्याउँदैन जस्तो छ साथी, ल लेखौँ त यसको एन्सर। के होला यसको एन्सर लेखौँ त साथी हो। रियाक्सन म लेखिदिन्छु है बरु ल। Magnesium plus carbon dioxide gas reaction गर्यो भने magnesium oxide plus carbon form हुन्छ। ल यति लेखिदिएँ मैले। यसलाई सेन्टेन्स बनाउँ त, यसलाई सेन्टेन्स बनाउँदा साथी अब Magnesium plus carbon dioxide gas produce, यसलाई बन्द गरायो हो है, बन्द गर्दा के बनायो? म्याग्नेसियम अक्साइड प्लस कार्बन बनायो। यसरी सेन्टेन्स बनाउने हो। यो chemical reaction. Carbon is produce which is black. Carbon is produce which is black. उयो चाहिँ ब्ल्याक होला, यो कार्बन प्रड्युस हुन्छ, कार्बन प्रड्युस ब्ल्याक हो। ल यो पनि फाइन हो है। When burning magnesium ribbon is introduced inside the gas jar, when burning magnesium ribbon is introduced inside the gas jar containing carbon dioxide gas, it produce magnesium oxide and carbon which is black powder. यति लेख्नु पर्यो क्या। When burning magnesium ribbon is placed over the gas jar containing carbon dioxide gas, it produces magnesium oxide and carbon which is black in color. यति सेन्टेन्समा लेखेर बनायो। ठिक छ साथीहरू, लेख्नुहुन्न, एन्सर लेख्नुहुन्न? ओके भयो। अर्को क्वेसनमा जाऊँ। ओके, कार्बन डाइअक्साइड ग्यासको दुईटा युज लेख भन्नु। दुईटा युज लेख्नु त साथी हो। नो भन्नुभयो त के भयो साथी, के भयो? केही भनेको छैन क्या। म्याग्नेसियमलाई कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने म्याग्निज अक्साइड बन्छ। यहाँ त अक्सिजन त प्रेजेन्ट त भयो नि त, र कार्बन बन्छ। यो कार्बन ब्ल्याक कलरको हुन्छ भने हो क्या, यो कार्बन ब्ल्याक कलरको हुन्छ भने हो। ल, Uses of carbon dioxide gas, uses of carbon dioxide gas केही छ? Okay, use as a fire extinguisher. अघिदेखि त्यही त्यत्रो कुरा गरिरहेको छौँ। फायर एक्सटिङ्ग्विजरको लागि युज हुन्छ। ओके, कुलिङ एजेन्टको रूपमा युज हुन्छ, ड्राई आइस बनाउन युज हुन्छ है, ड्राई आइस बनाउन युज हुन्छ। ओके, प्लान्टहरूले फोटोसिन्थेसिस गर्न युज गर्छन्। ओके, ल ओके, केमिकल फर्टिलाइजर बनाउन युज हुन्छ अरे है, युरिया बनाउन युज हुन्छ। माथि कुरा गरेको छौँ युरिया, CO NH2 CO NH2। यति भए भयो दुइटा लेख भनेको छ, कति लेख्नुभयो लेख्नुभयो है। कसैले के भन्नुभयो युरिया बनाउन, कसैले फोटोसिन्थेसिस, कसैले के ड्राई आइस अथवा कुलिङ एजेन्ट है, कुलिङ एजेन्टको रूपमा, फुड प्रिजर्भेटिभ्सहरूको रूपमा है युज गर्छ भनेर लेख्नुभयो। ल अब अर्को पनि छ त्यहाँ फायर एक्सटिङ्ग्विसर भन्नुभएको छ, अघिदेखि कुरा गरिरहेको छौँ। फायर एक्सटिङ्ग्विसर, ल जति लेख्नुहुन्छ साथीहरू। ओ ल Kushal Khatri, use as fire extinguisher, use to make the fertilizer like urea, it is use as a photosynthesis, use as a cooling agent. Okay, सबै लेखाएको छु। एमोनिया, यसको पनि माथि युज भन्दै आएका छौँ। एमोनियाको युज ल यसरी नै लेख्नु साथी हो। एमोनिया एक दुईवटा युजेस त माथि डिस्कस पनि गरिसकेको छ, एक दुईवटा युजेस त माथि डिस्कस पनि गरिसकेको छ। ल ब्लु प्रिन्ट, युरिया बनाउनु पनि युज हुन्छ। ओके, युरिया त डबल भइहाल्यो है, कार्बन डाइअक्साइड पनि भइहाल्यो, उताबाट पनि भइहाल्यो, युरिया बनाउनु युज हुन्छ। ल फाइन। एग्रिकल्चर र vital fertilizer, vital fertilizer okay. ल ठिक छ। क्लिनिङ एजेन्ट रेफ्रिजरेटरमा युज हुन्छ। ओहो ओहो, फ्रिजमा कुलिङ एजेन्ट, मेक युरिया। ल ठिक छ साथी हो। साथी आज अब सेक्सन डी थुप्रै छ है, सेक्सन डी हामी भ्याउँदैनौँ कि के छ है। सेक्सन डी थुप्रै छ क्वेसन है। यहाँ स्लाइड कतिको बनाएको छ हेर है, एकचोटि ड्रइङको स्लाइड मात्र बनाएर छ। ल यसकै कन्टिन्यू गर्छु है साथीहरू, यसको स्लाइड आधा बाँकी नै रहेछ। होइन भोलि गर्छौँ साथीहरू, चिन्ता नगरौँ, गर्छौँ गर्छौँ। ल ऊ त्यो क्वेसन त स्क्रिनमा भएकै क्वेसनको एकचोटि एन्सर लेखौँ त। तपाईँको टाइम छैन, मेरो पनि टाइम छैन, त्यही भएर भनेर साथीहरू। मेरो पनि क्लास, अरू क्लास फेरि जानुपर्छ। अब भोलि लङ मात्र हुन्छ, भोलि लङकै मात्र हुन्छ, भोलि अब सर्ट हुँदैन, यसकै लङ क्वेसन हुन्छ। पर्सिको क्लासमा चाहिँ न्युमेरिकल गर्छौँ कि साथी हो है। ल यो स्लाइडै इन्कम्प्लिट बनाएर छ क्या यो लङ क्वेसनको चाहिँ, भोलि डिस्कस गरौँला है त साथी। हस्, केही क्वेसन छ भने सोध्नु त, अहिलेसम्मको चाहिँ केही छ भने सोधौँ त। ल एक मिनट तर सोधौँ त यता अगाडिबाट। सेक्सन डीलाई बाँकी राखौँ। तिनीहरूलाई यता कार्बन त्यो सम ग्यास च्याप्टर मात्र गरिरहेको छौँ है। केही छ भने भन्नु त साथीहरू, छ त? छैन? ओके ओके, thank you. 4 दिन बाँकी छ, राम्रोसँग पढ्नु होला साथी हो है। भोलि लङ क्वेसन मात्र गर्छु है। के भयो त? अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर अघि नै भन्यो त, अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट हुन्छ, किनभने भन्दा यो एयरभन्दा हेभियर छ and cannot escape from the gas jar भनेको छ है। डाउनवर्ड किन भन्दा एयरभन्दा लाइटर छ। एमोनिया डाउनवर्डबाट किन हुन्छ भन्दा एयरभन्दा लाइटर छ। हस्, ओके, thank you साथी हो, भोलि भेटौँ त।